सक्यौँ हामीले मोमो बनाएर, अब पाक्न बाँकी छ, पाक्दैछ। अलिक ठुलो बनाऊ है। मेरो छोराले हेर्नु न बेलेको, मजाले पो बेले त यार। टोकन ल्याउनु पर्छ नि त साथीहरू। बिमा कार्ड र यहाँनिर औषधि ल्याउनेमा छाप लगाउनको लागि। लु है, खानु है, मैले भिडियो गर्दैछु है। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। म अन्जना उकसी भइसकेको छु। आजको न्यू डे न्यू ब्लग लिएर अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथ म पनि एकदमै सन्चै छु। गाइस, अहिले चाहिँ हामी जान लागिरहेको कहाँ भने हस्पिटल। लुखा त। अनि म चाहिँ जान लागिरहेको छु हस्पिटल। मेरो चाहिँ हातमा चसक चसक दुखेको दुखेको छ कि, अनि त्यही भएर जान लागिरहेको आज छिट्टै। हजुर, बिमा सबै लिएर आएको। खै
म त बोकिनँ।
ल, हस्पिटल आइपुग्यो। टोकनको व्यवस्था, टोकन पनि हात पर्यो गाइस। अब हामी यहाँ लाइन बस्नुपर्ने हुन्छ। वाउ, आएछ त हौ हस्पिटलमा पनि प्लान्टहरू। मलाई मनपर्ने प्लान्ट पो रहेछ त हौ यहाँ त यार। कसरी चोरेर लानु? यहाँ स्नेक प्लान्ट। ल गाइस, पालो सकेर पनि यहाँ औषधि मात्रै खानु भन्नुभएको छ डक्टरले। अनि त्यसपछि पनि भएन भने चाहिँ हामी एक्सरे गर्छौँ। बाबा छोरा यता बिल काउन्टरको यहाँ टोकन ल्याउनु पर्छ नि त साथीहरू। बिमा कार्ड र यहाँनिर औषधि ल्याउनेमा छाप लगाउनको लागि। त्यही भएर मैले बिल पनि ल्याइसकेँ। अब वेटिङमा यति धेरै मान्छेहरू छ, भिड। यतापट्टि चाहिँ लास्टै ढिलो हुन्छ, यता चाहिँ छिटै हुन्छ कि, यता ढिलो हुन्छ क्या।
Token number A192, counter 4।
मेरो छोराले अघि बाबालाई पापा खाने भनेर लगेर रोएर कराएर लिएर आएर पनि खाँदैछ। यो टोकरीभित्र चाहिँ यस्तो पाउने रहेछ क्या गाइस।
04, काउन्टर 3।
ए, त्यसरी होइन, एउटा एउटा खानुहोस्। आम्मामा। के हो? अट्छ? बाफ्रे, सबै लगायो मुखभित्र। है, क्रोकोडाइल गाडी। यो पनि त्यस्तै बट्टाभित्र पाएको, अस्ति दुइटा खाएर अहिले फेरि। लु, यो भित्र राख्नु ल। सायहाङको बाबा फेरि बिमा लिन जानुभएको छ पर काउन्टरमा। अनि हामीले चाहिँ औषधि पनि ल्याइसक्यौँ। मेरो छोरा यतातिर मेरो औषधि बोकेर, बोक्नै दिँदै छैन ब्यागमा। गाइस, अघि हामी चाहिँ हस्पिटलदेखि आएर पनि आज चाहिँ मोमो खाने प्लान गरेको छौँ त साथीहरू। अनि यहाँनिर बुढाले चाहिँ किमा मुछ्दै हुनुहुन्छ। अघि मैले मैदाको डोहो बनाएर पनि राखिसकेको छु। हाम्रो किमा हेर्नुहोस् त, किमा हेर्नुहोस् त, क्या दामी। चिकन, प्याज अनि के पो बन्दाकोपी मिक्स गरेर हामीले किमा बनायौँ। यहाँनिर किमाको मेकर, किमा मेकर यता हुनुहुन्छ। अनि आज चाहिँ हामी अनेक थरी खाने भनेर प्लान गरिरहेको छौँ। यहाँनिर आलु बसालेको छु। आलु बसालेर आलुको चाहिँ के परिकार बनाउने भन्दा पानीपुरी बनाउने हो हामी आज। पानीपुरी पो छ कि छैन हेर्नुपर्ने छ हौ साँच्ची त। मेरो छोरा यतातिर घुमफिर। अनि मैले हस्पिटलदेखि आइकन के गरेँ थाहा छ गाइस? छोरालाई सुताएँ, म पनि एकछिन सुति गएँ होइन। त्यसपछि हतार हतार तल बारीतिर गएँ अनि दुई डोको चारो लिएर यता चारो पनि पकाइसकेँ। त्यही भएर मैले भिडियोहरू गर्न पनि भ्याइनँ क्या, हतार हतार अब बेलुका मोमो बनाउनु पर्नेछ भनेर अरू काम हतार हतार गरेँ नि त। अनि त्यही भएर। तर अब चारो खोजेको पकाएको त मैले जहिले दिनै पछि अब चारो पकाउनु परिरहेछ, कति हाल्नु भनेर पनि नगरेको नि त। सो मेरो भिडियो चाहिँ कस्तो लाग्दैछ हजुरहरूलाई कमेन्ट पनि गरिदिनु न हौ गाइजहरू। म चाहिँ चारो पकाएँ, त्यसपछि चारो खोजेर ल्याएँ, पकाएँ, अनि त्यसपछि म मैदाको डोहो बनाएर प्लास्टिकमा बेरेर राखेर अनि यता चलाउन आएको। बुढाले किमा बनाउँदै हुनुहुन्छ, देखिहाल्नुभयो। यसलाई त्यति धेरै छोप्नु हुँदैन, फतफतेर फेरि उता खै एकपट्टिबाट फतफतेर बाहिर जान्छ। अनि यहाँनिर यस्तो मजाको कोइला भइरहेको रहेछ। अब भ्याइ नभए भए पनि यो कोइलालाई त जगेर्ना गर्नु पर्यो गाइस। यता चोब्यो, यता राख्यो, आथा हातै पोल्छ, यसो गर्यो होइन। क्या छिटो भागेको कमी। पक्रेन। आथा
के भयो?
रातले पोल्यो नि हौ। छोड न नि, भिडियो चाहिँ खेल्दै हुन्छ, मैले काम गर्दै गरेको भिडियो गर्दैछु होइन, त्यो चाहिँ खेलिदिइहाल्छु। ओके। आज ओभर काम गरिराखिएको छ। गर्ने हजुर, के के भयो? ढाड त तपाईँको नदुखेको त धेरै छैन नि यार। अलिक ठुलो बनाऊ है। मेरो छोराले हेर्नु न बेलेको, मजाले पो बेल्यो त यार। आयो, आउँछ सायालाई पनि। वाह। मिलाएर राख्नु अनि फेरि बेल्नु। हो। मच्छर त खान्छ। अब मामु गर्छु है ल, छिटो ढिलो भइसक्यो। गाइस, अब चाहिँ म गर्न थालेँ लु त। मौसुली बनाउने हो, के बनाउने? वा, लामो बनाउ न नि। लामो बनाउ न, सर्प, स्नेक आउँछ होइन? एकजनाले त लास्टै ढिलो हुन्छ गाइस।
म देखिन्छु? गाइस, हामीले चाहिँ मोमो बनाइसक्न लागिसक्यौँ। अनि मेरो छोरोले मलाई भिडियो बनाइदिँदै हुनुहुन्छ। मेरो मामुले मोमो बनाउँदै हुनुहुन्छ भन न।
मामु, मोमो बनाइदिनुहुन्छ।
गाइस भन। त्यो नथिच न, त्यो थिच्यो भने त बल्ल भइहाल्छ। ल गाइस, बल्ल सक्यौँ हामीले मोमो बनाएर। अब पाक्न बाँकी छ, पाक्दैछ। यति किमा पनि उफ्रियो। अहिले त्यो कर्नफ्लोरमा चप्प छोपेर फ्राई गरेर खाने हो। सायाङले चाहिँ निहाल्दै हुनुहुन्छ किसमिस। बहिनी र छोरी पनि आइसकेको थियो ड्याडीसँग। अनि उसले चाहिँ यहाँ बनाउन सघाउँदैछ। अनि मैले हस्बेन्डलाई चाहिँ, हस्बेन्ड यहाँनिर हामीलाई काम गरेको देखाउनु न, भिडियो बनाइदिनु न भनेको त यस्तो के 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 गरेर बनाइदिनु भयो नि त। अनि रिसले कराउँदै कराउँदै हामीले चाहिँ यहाँनिर बनाउँदैछौँ त्यही पनि। अनि यतातिर चाहिँ किमाको या उयो बनाउँदैछ पकौडा बहिनीले चाहिँ। अनि मैले पकौडा चाहिँ यस्तो हुँदैछ। अनि पकौडा पकाउनुभन्दा अगाडि मैले बदाम पनि चटपटेको लागि तारेर राखिसकेको थिएँ। अनि मैले यता चटपटेको लागि प्याजहरू काटिसकेँ। अनि बुढालाई चाहिँ भिडियो बनाउन नजान्ने भन्दै जिस्काउँदैछु। अनि यतापट्टि चाहिँ नाता नातिनासँग फुपा खेल्दै हुनुहुन्छ, भुलाउँदै हुनुहुन्छ ड्याडीले छोराछोरीलाई। एकछिन हामी अर्को पनि बनाउने चटपटे। तपाईँ खानुहुन्न त? म ड्याडी र बच्चाहरूलाई चाहिँ दिँदै गरेको। अब हामी एकछिनमा खान्छौँ। पाक्दैछ नि त अरू पनि।
पानी पालो पालो खा।
लु है, खानु है, मैले भिडियो गर्दैछु है।
हो, त्यसो नपोखाइ खानुपर्छ। मेरो नातुमा कति ज्ञानी हो, नपोखाइ खान्छ।
काँक्रा रन्जु ड्याडीलाई काटिदिए।
खान्छ बिस्तारै। खान्छ। अनि होमवर्क भोलि स्कुलबाट आएर कसले गर्छ? मम्मीले? मम्मीले सिकाउनुहुन्छ, अनि त्यहाँदेखि सायाङले गर्छ, अनि क्लोइले। अन्त खान्छ। हो, त्यसरी मिल्नुपर्छ त दाजुभाइ।
एउटा आलु लगा, अनि एउटाकै बनाउँ न धेरै त। यहीँ राख्ने।
कसको बहिनी?
ल गाइस, हामी चाहिँ खान लागेको। अब यहाँ हाम्रो चटपटे, अचार, यहाँ पानीपुरीको झोल, यहाँ मोमो, यो चाहिँ साम्पिचाको झोल, यो चाहिँ मोमोको झोल, अनि यो पानीपुरीको किमा हो। ल ल खाऊँ हामी पनि।
अचार के सुप लाउने?
अचार लगायो ओ त्यो अस्तिको र अस्ति नै हो, अहिले पनि मिक्स गरेको छ।
यो।
कता राख्नु त्यो अप्ठ्यारो भयो।
मोमो लाग्यो नि।
बिचमा राख्नु कि
ती तातोमै होस् न।
यो छ, यो अर्को अचार, यो चाहिँ झोलमा लाउँदा।
अब गैँजल खाँदाखेरि स्या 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 बढ्थ्यो, अचेल त त्यो हुनु छोड्यो। अलिकति अघाउनु बित्तिकै स्या स्या हुन्थ्यो।
त्यसले असर गरेको। अब त के हप्तामा एकचोटि खाने?
होइन, यसो खाउँ लाग्नु। त्यो कन्ट्रोल गर्न सक्यो भने गर्ने त आजकल त क्याल्सियम।
गरिन्छ भने। चटपटे खाने हुन्छ, बदामहरू छ।
यहाँ लगाउनु।
ल साथीहरू, छोराछोरीलाई खुवाइसकेर अघाइसकेर पनि उनीहरूलाई साइडमा खेल्नु लगाएर अनि हामी चाहिँ ठुलो मान्छेहरू खाँदैछौँ यहाँनिर। अनि हामी चाहिँ यसरी मोमो बनाउँदा जहिले पनि बहिनीलाई बोलाउँछु। एक्लै खाँदाखेरि कस्तो नराम्रो लाग्छ क्या। उनीहरू पनि आमा छोरी मात्रै छ अनि हामी पनि हामी मात्रै छौँ, अनि उनीहरूलाई पनि बोलाउँछु जहिले। अनि हामी चाहिँ यसरी मिलेर खान्छौँ। अनि सबैजना बसेर गफ गर्दै गर्दै खायौँ ओऱ्यौँ, अनि त्यसपछि आराम गऱ्यौँ। साथीहरू, योभन्दा पछाडि चाहिँ मैले भिडियो इन्ड गर्ने चाहिँ मौका पाइनँ। सो मेरो भिडियो आजलाई यति नै साथीहरू। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्ने गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.